स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। आजबाट हामीहरू अल्जेब्रिक फ्र्याक्सन सुरु गर्नेछौँ। अल्जेब्रिक फ्र्याक्सनमा तपाईँहरूलाई लगभग तपाईँहरूको एक्सर्साइजमा भएको हरेक क्वेसनलाई हामी यहाँ डिस्कस गर्नेछौँ र त्यो क्वेसनहरूमा तपाईँहरूलाई कहाँनिर अप्ठ्यारो लाग्छ म त्यो कुरा सोच्दै म यहाँ गर्दै जान्छु। त्यो कुरालाई तपाईँहरूको नजरबाट हेर्दै त्यो कुरालाई म डिस्कस गर्दै जानेछु है। यदि तपाईँहरूले फेरि पनि मेरो यदि कहीँ बिचमा कुरा छुटेको छ, तपाईँहरूलाई त्यो कुरा गाह्रो लागेको थियो, मैले भन्न बिर्सिएँ भने तपाईँहरूले कमेन्टमा भन्न सक्नुहुन्छ। सो जस्तै मैले यहाँ फर्स्टमा एउटा एकदमै इजी क्वेसन लिएको छु। जस्तै यो क्वेसनमा हामीहरूले फर्स्टमा एलसिएम लिनुपर्नेछ। हामीहरूको फर्स्ट काम भनेको एलसिएम के छ हेर्ने। हामीहरूको यहाँ डिनोमिनेटरमा a plus 2 र a plus 3 छ, यानि कि हामीहरूको एलसिएम लिनु पर्यो फर्स्टमा। हामीहरूले यसमा फर्स्टमा हामीहरूको एलसिएम लिँदा अब हामीहरूको एलसिएम भनेको के हुने भयो त यहाँ a plus 2 and a plus 3, यो भनेको हामीहरूको एलसिएम भयो। र डिनोमिनेटरमा हेर्दा एलसिएममा हामीहरूको जे छ डिनोमिनेटरमा यो फर्स्ट भेरिएबलमा हेर्दा a plus 2 मात्र छ, a plus 3 छुटेको छ, यानि कि डिनोमिनेटरमा छैन। सो त्यही कुरा हामीहरूले डिनोमिनेटरमा पनि मल्टिप्लाई गर्नु पर्यो र न्युमिरेटरमा पनि मल्टिप्लाई गर्नु पर्यो। भन्नुको मतलब यसरी गर्न सकिन्छ यसलाई 1 इन्टु a plus 3 र a plus 2 into a plus 3। हामीहरूको एलसिएम छ a plus 2 into a plus 3, then हामीहरूको यसमा भनेको a plus 2 छैन, यानि कि छुटेको छ। A plus 3 into a plus 2, यो भयो हामीहरूको कम्प्लिट। अब डिनोमिनेटरमा सेम छ, यानि कि हामीहरू न्युमिरेटरलाई एड गर्न सक्छौँ। A plus 3 हामीहरूको डिनोमिनेटरमा एलसिएम भनेको के थियो त a plus 2 into a plus 3, then न्युमिरेटरमा हामीहरूको a plus 3 plus a plus 2 हुने भयो। एलाई हामी एड गर्न सक्छौँ, 2a plus 3 plus 2 5 upon a plus 2 a plus 3। र हामीहरूले a plus 2 र a plus 3 को मल्टिप्लिकेसन पनि गर्नुपर्ने हुन्छ। जस्तै अब a plus 2 ले a plus 3 लाई मल्टिप्लाई गर्दा फर्स्टमा त मैले a ले a plus 3 लाई मल्टिप्लाई गर्छु, then मेरो यो प्लस छ यहाँ र 2 ले गर्छु म a plus 3 लाई, then यो हुने भयो हामीहरूको a square plus 3a plus 2a plus 6। यो हामीहरूको मल्टिप्लिकेसन गर्दा a plus 5 upon a ले गर्नु पर्यो a plus 3 लाई र त्यसै गरी 2 ले पनि गर्नु पर्यो a plus 3 लाई। यसरी गर्दा हामीहरूको यो हुने भयो 2a plus 5 upon a square plus 3a plus 2a plus 6। यो हुने भयो हामीहरूको 2a plus 5 upon a square plus 5a plus 6। यो हुने भयो हामीहरूको फाइनल एन्सर। र त्यसै गरी एउटा यस्तै टाइपको क्वेसन जसमा न्युमेरेटरमा 1 नभएर अरू केही भ्याल्यु होस्, त्यस्तो टाइपको क्वेसन लिन्छु है म अर्को। A plus x upon a minus x minus a minus x upon a plus x। हामीहरूको यसमा एलसिएम भनेको के हुने भयो त? एलसिएम हुने भयो हामीहरूको a minus x a plus x। LCM हामीहरूको a minus x a plus x हो भने then हामीहरूले a plus x यसमा मल्टिप्लाई केले गर्नुपर्ने भयो त? A minus x छँदैछ, a plus x। हामीहरूको यसमा a minus x छ, हामीहरूको यसमा छुटेको न्यू डिनोमिनेटरमा छुटेको भनेको a plus x हो, सो a plus x ले नै मल्टिप्लाई गर्नुपर्ने भयो। माइनस a minus x यसमा छुटेको a minus x नै हो। Then हामीहरूको यो हुने भयो a plus x को square minus a minus x को स्क्वायर अपन हामीहरूको a plus b, यो त हामीहरूको a plus b a minus b जस्तो छ, a square minus b square। यहाँबाट हामीहरूले लेख्न सक्ने भयो a square minus b square। A plus x को स्क्वायर भनेको होल स्क्वायर भनेको यस a plus b को होल स्क्वायरको फर्मुला खोल्न सक्छौँ हामी यसमा। A square plus 2ax plus x square minus minus छ भने प्लस भइदिएको भए फरक पर्थेन, तर माइनस छ, सो ब्राकेट लगाउने है। ए माइनस एक्सको होल स्क्वायर भनेको a square minus 2ax plus x square, then a square minus b square, a square plus 2ax plus x square minus a square minus into minus plus 2ax minus into plus minus x square upon a square minus b square। हामीहरूको plus a square minus a square cancel out, plus x square minus x square cancel out। यहाँ बस्ने भयो हामीहरूको 2ax 2ax, यो हुने भयो हामीहरूको 4ax upon a square minus b square। यो भयो हामीहरूको फाइनल एन्सर। त्यसै गरी एउटा अर्को क्वेसन लिउँ। जस्तै हामीहरूको 1 upon 2x minus 3y minus x plus y upon 4x square minus 9y square। अब यो क्वेसनमा हेर्ने हो भने हामीहरूको अब एलसिएम सिधै लिने भन्दा पनि हामीहरूको फर्स्ट अफ अल हामीहरूको सेकेन्ड टर्ममा यसको सेकेन्ड भेरिएबलमा यसमा हेर्ने हो भने हामीहरूको डिनोमिनेटरमा 4x square minus 9y square छ। यसलाई हामीहरूले फर्मुलामा खोलेर यदि छुट्याएर लेख्न पाइयो भने कति सजिलो हुन्थ्यो हैन। 4x square minus 9y square 2x को स्क्वायर माइनस 3y को स्क्वायर। यसरी हामीहरूले फर्मुला खोल्यौँ भने यो हुने भयो हामीहरूको 2x a square minus a स्क्वायरको formula खोल्ने। अब 2x plus 3y अनि 2x minus 3y, कस्तो सजिलो छ हैन त। एन्ड अब यसलाई सल्भ गर्नको लागि जस्तै हामीहरूको यो हुने भयो 1 upon 2x minus 3y, ठिक छ। अनि त्यसपछि यहाँ छ न्युमिरेटरमा हामीहरूको x plus y, डिनोमिनेटरमा छ हुने भयो हामीहरूको 2x को होल स्क्वायर माइनस 3y को होल स्क्वायर। यसलाई हामीहरूले a square minus यो डिनोमिनेटरमा सेम रहने भयो र यहाँ हामीहरूको डिनोमिनेटरमा a square minus b स्क्वायरको formula खोल्न सक्छौँ। यहाँ हामीहरूले यदि 2x plus 3y 2x minus 3y हैन, a plus b a minus b। Then अब हामीहरूले यसमा एलसिएम लिने हो भने एलसिएम हामीहरूको के हुने भयो त? एलसिएम हामीहरूको 2x plus 3y 2x minus 3y भनेको हामीहरूको एलसिएम हुने भयो। Then LCM हुने भयो हामीहरूको 2x plus 3y अनि 2x minus 3y। Then हामीहरूको न्युमिरेटरमा हुने भयो, यसमा हुने भयो हामीहरूको न्युमिरेटरमा 2x plus 3y, किनकि तल न्युमिरेटर र डिनोमिनेटर दुवैमा हामीहरूले मल्टिप्लाई गर्नुपर्ने हुन्छ यसले हामीहरूले एलसिएम मिट गर्नको लागि। माइनस यसमा हामीहरूले एलसिएममा केही कमी छ त? यसको डिनोमिनेटरमा एलसिएममा केही कमी छ? छैन। सो हामीहरूको यसमा एज it is लेख्नु पर्यो। Then यो हुने भयो हामीहरूको 2x plus 3y minus x minus y upon 2x plus 3y। यो a plus b a minus b छ, यसलाई अहिले यत्तिकै छोडिदिउँ। लास्टमा यदि क्यान्सल आउट भएन हामीहरूको भने यसलाई फेरि हामीहरू a square minus b स्क्वायरको फर्ममा लेख्न सक्छौँ।
2x minus x x 3y minus y भनेको मेरो प्लस 2y हुने भयो। X plus 3y minus y भनेको 2y हुने भयो। Then 2x a plus b a minus b छ, यसलाई हामीहरू a square minus b square फर्ममा पनि लेख्न सक्छौँ। यो हुने भयो हामीहरूको 4x square plus 9y square। यो भयो हामीहरूको फाइनल फर्म। Then एउटा अर्को इक्जाम्पल लिउँ है, जस्तै x square plus xy plus y square upon x plus y, then plus x square minus xy plus y square upon x minus y, then x square plus xy। हामीहरूको यसमा एलसिएम के हुने भयो त? फर्स्टमा एलसिएम निकालौँ है। हामीहरूको यसमा एलसिएम हुने भयो x plus y x plus y x minus y हामीहरूको एलसिएम हुने भयो। र हामीहरूको यसमा एलसिएममा कमी भनेको हामीहरूको यसमा x minus y को कमी छ। Then फर्स्टमा हामीहरूको x minus y को कमी छ र सेकेन्डमा x minus x plus y को कमी सेकेन्डमा छ र फर्स्टमा x minus y को कमी छ। Then हामीहरूले x minus y x square plus xy plus y square अनि प्लस प्लस छ भने हामी डाइरेक्टली लेख्न सक्छौँ यहाँ x plus y अनि x square x square minus xy plus y square। हामीहरूको यसलाई हामीहरूले मल्टिप्लाई गरेर लेख्नुपर्ने हुन्छ है। अब यहाँ हामीहरूले x ले मल्टिप्लाई गर्नु पर्यो हामीहरूको x square plus xy plus y स्क्वायरलाई, then minus y ले पनि मल्टिप्लाई गर्नु पर्यो हामीहरूको x square plus xy plus y स्क्वायरलाई, र त्यसै गरी हामीहरूको x plus y ले पनि गर्नु पर्यो। भने हामीहरूको यो हुने भयो x ले मल्टिप्लाई गर्दा x ले गर्नु पर्यो हामीहरूको x square minus xy plus y स्क्वायरलाई, र त्यसै गरी y ले पनि गर्नु पर्यो हामीहरूको x square minus xy plus y स्क्वायरलाई। So हामीहरूको डिनोमिनेटरमा छ यानि कि एलसिएम हामीहरूको छ x plus y into x minus y। यसलाई हामीहरू x square minus y square पनि लेख्न सक्छौँ। x ले मल्टिप्लाई गर्दा यो हुने भयो हामीहरूको x cube plus x square y plus x y square, हामीहरूको यसमा माइनस छ x square y minus minus हुने भयो यहाँ एक्स वाई स्क्वायर, त्यसै गरी माइनस वाई क्युब हुने भयो प्लस एक्स क्युब, then यो हुने भयो हामीहरूको एक्स स्क्वायर वाई र यो हुने भयो हामीहरूको एक्स वाई स्क्वायर, यसमा पनि प्लस छ x square y minus x y square plus y cube. हामीहरूको यसमा क्यान्सल आउट केही हुन्छ भने अब चेक गर्नु पर्यो है। हामीहरूको यसमा क्यान्सल आउट हुने भनेको एक्स क्युब हुन्छ हुँदैन, x cube plus x cube, यो हुने भयो हामीहरूको टु एक्स क्युब, एलसिएम छ हामीहरूको x square minus y square, र त्यसै गरी x square y x square y plus x square y minus x square y cancel out, यो plus minus cancel out, minus plus minus plus x y square plus minus, हामीहरूको एक्स क्युब मात्र बस्ने रहेछ। Then हामीहरूको यो हुने भयो two x cube upon x square minus y square भनेको हामीहरूको फाइनल एन्सर हुने भयो।
यसमा अब सोध्ने भनेको तपाईहरुलाई यस्तै टाइपको क्वेसनहरू हो र यसमा हामीहरूको जस्तै थोरै तपाईहरुलाई गर्दाखेरि गाह्रो त हुँदैन क्वेसन, तर के गरिन्छ भने हतार हतारमा गर्दा आउने क्वेसन नै के हुन्छ त कहीँ न कहीँ चिप्लिसकेको हुन्छ। त्यही भएर ध्यान दिएर गर्नु पर्यो। यसमा हामीहरूको मिस्टेक हुने भनेको धेरै साइनहरूमा हो। जस्तै माइनस साइन भयो भने थोरै कन्फ्युजन हुन्छ, त्यसले गर्दा मिस्टेक हुने चान्सेस हुन सक्छ। माइनस साइन हुँदा चाहिँ अलिक ध्यान दिएर गर्नुपर्ने हुन्छ। जस्तै हामीहरूको एउटा अर्को क्वेसन लिउँ है। जस्तै क्वेसन छ x square plus 5xy minus 4y square upon x square minus 16y square minus 2xy upon 2x square plus 8xy। जस्तै x square plus plus 5xy minus 4y square upon x plus 4y x minus 4y minus 2xy upon हामीहरूले यहाँबाट यदि 2x common लियौँ भने हामीहरूको यसमा बस्ने भयो x plus 4y र हामीहरूको एलसिएम भनेको हुने भयो अब यसमा x plus x plus 4y। एलसिएमलाई हामी यहाँनिर पनि लेख्न सक्छौँ डाइरेक्टली। एलसिएम हामीहरूको यसमा हुने भयो x plus 4y then x minus 4y into 2x पनि हुने भयो। र यो टर्ममा हेर्ने हो भने हामीहरूको डिनोमिनेटरमा एलसिएमको लागि 2x को कमी छ र यो टर्ममा हेर्ने हो भने हामीहरूको यसमा x minus 4y को कमी छ। यदि हामीहरूले फुलफिल गर्न सकियो भने then हामीहरूको क्वेसन एकदमै सजिलो भइसक्यो। अब यसमा हामीहरूले 2x थप्नको लागि न्युमिरेटर डिनोमिनेटर दुईटैमा थप्नु पर्यो। डिनोमिनेटरमा हामीले थपिसकेका छौँ र न्युमिरेटरमा पनि 2x 2x x square plus 5xy minus 4y square र 2xy x minus 4y। 2x ले मल्टिप्लाई गर्दा हुने भयो हामीहरूको 2x cube plus 5 to the 10 x square y minus 4 to the 8 xy square minus 2x square y minus into minus plus 4 to the 8 xy square upon हामीहरूको एलसिएम भनेको 2x x plus 4y x minus 4y। Then हामीहरूको यसमा छ minus minus x 8xy square plus 8xy square cancel out. Then हामीहरूको यसमा बस्ने भयो 2x square y र हामीहरूको यसमा यो क्यान्सल आउट भइसकेपछि यसमा बस्ने भयो हामीहरूको 2x cube plus 10x square y minus 2x square y। Then एलसिएममा छ हामीहरूको 2x x plus 4y then x minus 4y र यो हुने भयो हामीहरूको 2x cube plus 8x square हामीहरूको माइनस 2 गर्दा। Then 2x x plus 4y अनि x minus 4y। हामीहरूको न्युमिरेटरमा यदि हामीहरूले 2x square common लियौँ भने यसमा हामीहरूको बस्ने भयो x plus 4y। Then 2x x plus 4y x minus 4y र हामीहरूको यसमा क्यान्सल आउट हुने भनेको term x plus 4y x plus 4y 2x 2 र स्क्वायर जाने भयो।
हामीहरूको यसमा फाइनल एन्सर भनेको x upon x minus 4y हुने भयो।